यहाँ फेरि म अर्को कुरा पनि थप्छु, थप्न पाउँछु कि पाउँदिनँ मैले?
पाउनुहुन्छ जति जति।
यस्तो पनि हो क्या, त्यो हजुरलाई भन्नुभयो ममता भएन भने म म्यानेज गर्न सक्दिनँ भनेर, त्यो एउटा लेभलको ट्रस्ट उहाँले मलाई यति दिनुहुन्छ कि होइन, यति लेभलको ट्रस्ट दिनुहुन्छ कि मलाई कस्तो हुन्छ भन्दाखेरि ट्रस्टको कुरामा चाहिँ नि अब अनुपको कुरा, माई हस्बेन्डको कुरामा चाहिँ म त जोड्नु पऱ्यो अलिकति, मैले होइन
जोड्नु पर्यो।
त्यो त जोड्ने भयो।
त्यो बिना त म अधुरो छु होइन।
अहिलेसम्म नामै आएको छैन।
नाम उहाँले नि भन्दै होइसिन्छ ट्रस्टको कुरामा ममता भएन भने मलाई म्यानेज गर्न गाह्रो हुन्छ भनेर होइन। अब अहिले हामीले दुईवटा मात्र, दुईवटा तिनवटा कम्पनी देखाइरहेको छौँ नि त, दुईवटा तिनवटा कम्पनी छ। त्योभन्दा बाहेक मैले भनेको छु हामी दुईजना बुढाबुढी अरू पनि धेरै काम गर्छौँ क्या, अरू पनि धेरै काम गर्छौँ होइन।
यस
त्यो बिस्तारै अब सोसियल मिडियामा देखाउँछौँ हामी होइन, तर अब अहिले पहिला एउटा लेभल हामी अप गर्दै जाँदाखेरि जति नेसेसरी छ हामी त्यति जति भ्याउँछौँ हामी त्यति मात्र देखाइरहेको हुन्छौँ नि त होइन। अनि मेरो श्रीमान के गर्नुहुन्छ, यति ट्रस्ट लेभल मलाई कति दिनुहुन्छ म हजुरलाई भनिदिन्छु कि के गर्नुहुन्छ भन्दाखेरि उहाँले जहाँ पनि कम्पनी कति कुरा मैले योभन्दा अगाडि पनि भनिसकेको छु, दुईजनाको नाममा रजिस्टर गरौँ न हस्बेन्ड एन्ड वाइफको भन्दा होइन, तिम्रो नाममा गर, तिमी अगाडि आऊ, तिमी अगाडि देख्यौ, तिमी अगाडि बढ्ने गर।
यस
त्यसले गर्दाखेरि चाहिँ फिमेल लिडिङ बिजनेस भयो भने चाहिँ धेरैजना फिमेल्सहरू पनि आउनुहुन्छ, एउटा फ्यामिली रन बिजनेस हो भनेर भन्नुहुन्छ, राम्रो हुन्छ। प्लस अहिले यो महिला उद्यमीहरूलाई पनि कति धेरै सरसुविधाहरू दिइराख्नु भएको हुन्छ होइन, त्यो लेभलले पनि उहाँले सोचेर गर्नुहुन्छ होइन।
धेरै
अनि यति लेभलको ट्रस्ट दिनुहुन्छ कि मलाई त्यो ट्रस्ट ब्रेक गर्नुभन्दा अगाडि म कहीँ कतै गएँ भने पनि म 10 चोटि सोध्छु कि मेरो श्रीमानले मलाई यति धेरै विश्वास गर्नुभएको छ, मैले कहिले पनि डिसिजन गलत गर्नु हुँदैन, मैले धेरै सोच विचार गरेर मात्र मैले यो डिसिजन लिनुपर्छ होइन, अथवा जे पनि होस् कामको कुरामा होइन। यति मलाई यस्तो स्ट्रङ अगाडि ठान्नु भएको छ कि म गलत हुनु नै हुँदैन भन्ने छ क्या मलाई। त्यही भएर म एकदम सोच विचार गरेर मात्र डिसिजन लिन्छु, एकदम सोच विचार गरेर काम गर्छु होइन।
एकदम खुसी लाग्छ।
इभन त्यो कति कुरामा त नि अब केही हामीले प्रपर्टी जोडिरहेको छौँ, अब अहिले त सबैजनाले मलाई देवी लक्ष्मी भन्नुहुन्छ, मलाई साँच्चै नै यस्तो लागिसक्यो कि म हो कि क्या हो जस्तो भन्छु क्या। जसले यो म्यामले भन्नुहुन्छ, घरमा मेरो फ्यामिलीहरूले पनि सबै, इभन मेरो मम्मी बाबा, मेरो मम्मी बाबाले त सानैदेखि भन्नुहुन्थ्यो मलाई, तर मेरो घरमा यता सासू ससुरा मेरो श्रीमानले पनि भन्नुहुन्छ क्या त्यस्तो कुरा। त्यो भन्दा चाहिँ मलाई पनि भनिराख्दाखेरि चाहिँ म पनि हो कि क्या हो होइन। अनि मलाई यस्तो लेभलमा ट्रस्ट गर्नुहुन्छ, मलाई यसरी लक्ष्मी भन्नुहुन्छ, मलाई देवी भन्नुहुन्छ भने चाहिँ मैले काहीँ गलत गर्नु हुँदैन भनेर म कति सोच विचार गरेर हिँड्छु कि। अनि त्यसमा चाहिँ यस्तो सर्कल, मलाई यस्तो पोजिटिभ सर्कल छ मेरो आफ्नो फ्यामिलीमा भनेपछि होइन, म काहीँ पनि गलत हुनै सक्दिनँ जस्तो मलाई लाग्छ कि यति धेरैजनाले भनिसकेपछि क्या।
वा वा
त्यो चाहिँ पक्कै पनि हो।
अनि अहिले उहाँले गर्दाखेरि पनि मेरो हस्बेन्डको पनि त्यही हो क्या, मैले उहाँलाई चाहिँ मलाई यति पुस गर्नुहुन्छ कि उसले कहिले गलत कदम म चाल्न पनि मलाई त्यो सक्दिनँ होला क्या, चाल्न पनि सक्दिनँ, म रङ पनि हुँदिनँ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन होइन।